हाई हेलो नमस्कार छ फेरि तपाईँहरूलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले सुन्दर हरैचा नगरपालिका अन्तर्गत यहाँ चाहिँ म अहिले सुकुना क्याम्पस नजिकै विराट चोक म साइडमा छु। विराट चोकको थोरै पूर्व साइडबाट म सुकुना क्याम्पसबाट म तपाईँहरूलाई आज यहाँबाट 2 किलोमिटर दक्षिणमा लगेर एउटा 10 धुरमा बनेको एक तले घर देखाउन गइरहेको छु। र चाहिँ यो सुकुना क्याम्पसको यहाँ प्रवेशद्वार हो, गेट हो, यहाँ तपाईँले देख्न सक्नुहुनेछ भने यो क्याम्पसबाट एकदम नजिकै लोकेसनमा छ मैले देखाउन गइरहेको घर। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आउने समयमा तपाईँलाई भिडियोहरू हेर्नलाई सजिलो हुनेछ। अनि यो पिचै पिचबाट जानुपर्छ र घर अगाडि पनि पिच भइसकेको ड्रेन बनेको जग्गा छ। यो चाहिँ सुकुना क्याम्पस जाने बाटो हो। तपाईँजना धेरै अहिले यो भिडियो हेर्दै हुनुहुन्छ होला, मेरो भिडियोमा यहाँ सुकुना क्याम्पसमा पढ्नुभएकोहरू कहाँ कहाँ संसारमा धेरै ठाउँमा हुनुहुन्छ होला। म तपाईँलाई क्याम्पस पनि देखाउने छु। क्याम्पसको नयाँ भवनहरू बनेको छ, गेटहरू नयाँ बनेको छ र बन्ने क्रम पनि जारी छ। अनि भिडियोको अन्तिममा म प्राइसहरू सबै भनेको छु। यो चाहिँ म यो सुकुना क्याम्पस बहुमुखी क्याम्पसको यहाँ म गेटमा छु र क्याम्पस यस्तो छ। यो नयाँ अहिले टाली मार्बलहरू गेटहरू नयाँ बनाएको छ भने क्याम्पसको वरिपरिको भागहरू यस्तो छ। यो पुरै यहाँ अगाडि साइडमा चाहिँ पार्किङ गर्ने एकदमै ठाउँहरू, ठुलो ठुलो बसहरू अट्ने घुमाउन मिल्ने ठाउँहरू छ भने मैले चाहिँ यहाँ बन्ने निर्माण कार्य अझै भइरहेको छ र यहाँ नजिकै क्याम्पसदेखि नजिकै रहेको घर छ मैले देखाउन गइरहेको। एकदमै आकर्षक तरिकाले बनाइएको छ नयाँ डिजाइनमा यो क्याम्पस भित्र रेलिङ हालेर। तपाईँहरूजना धेरैजना हुनुहुन्छ यो क्याम्पस पढेर चाहिँ देश विदेशमा धेरै ठाउँमा छरेर रहनुभएको होला। तपाईँहरूलाई पढेको आफू कलेज पढेको क्याम्पस हेर्ने रहर थियो होला। मैले त्यही भएर एकदम नयाँ बनेको यो बाटोहरू यो लागेको भिडियो देखाइदिएँ। र यहाँबाट नजिकै छ, थोरै म पछाडि गएँ क्याम्पसबाट र जुन यो अगाडि देखेको बाटोबाट म पूर्व साइडमा थोरै यो पूर्व गइसकेपछि यही बाटोमा रहेको घर छ जुन म घरमा आइपुगेको छु। घर यही हो, घर यही छ र तपाईँले व्यावसायिक हिसाबले व्यवसाय गर्ने हिसाबले यो घरमा सटर पनि छ र घरको यो पूर्व साइडबाट हेर्दाखेरि यस्तो छ। यो साइडमा पनि घर बन्न लागेको छ, पिलरहरू रेडी भइसकेको छ भने जम्मा जम्मी 10 धुर क्षेत्रफलमा बनेको घर हो। र यो घर चाहिँ भाडामा लागिरहन्छ। यो चाहिँ क्याम्पस नजिक भएको हुनाले एकदम भाडामा लाग्छ र वरिपरि यो घरहरू सबै बनिसकेको छ। यता चाहिँ पूर्व साइड पर्छ भने क्याम्पसको कम्पाउन्ड यो अगाडि देखेको चाहिँ यो वाल देख्नुभयो तपाईँले, यो क्याम्पसको कम्पाउन्ड हो। अनि यो क्याम्पसको माथि तपाईँले देख्नुभयो भवनको माथि र यो माथिबाट एक तल माथिबाट मैले घरबाट देखाएँ यो क्याम्पसलाई। र बाटो क्याम्पस जाने बाटो यो पिच बाटो ड्रेन बनिसकेको यो अगाडिको बाटो छ भने यहाँ चाहिँ तपाईँले गेट टेम्पोररी गेट बनाइएको छ। यहाँ चाहिँ पार्किङ पनि गर्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँले गेट राम्रो बनाएर गाडीहरू सानो गाडीहरू पार्किङ गर्न सक्ने स्पेस छ। यहाँ देख्नुभयो तपाईँले भने यो चाहिँ सुकुना क्याम्पस नजिकै नै हो। एकदमै राम्रो लोकेसन छ। 1 किलोमिटरभन्दा थोरै मात्रै टाढा पर्छ भने यो चाहिँ पछाडिको भाग हो। र यहाँ पछाडि अरू कोठा जोड्ने हिसाबले पनि यहाँ बनाएको छ भने यो चाहिँ तपाईँले देख्नुभयो यो चाहिँ भूकम्पपछि बनेको घर हो भने यो चाहिँ भित्री भाग, म तपाईँको घरको यो भित्री भाग पनि देखाउने छु। यो सिँढीहरू यस्तो छ, यहाँ रेलिङहरू लगाइएको छ भने 4 कोठाको घर छ, टोइलेट बाथरुम भित्रै भएको। अनि यता एउटा कोठा बेडरुम देख्नुभयो तपाईँले, भित्र बेडरुमहरू यस्तो छ। भाडामा लागिरहेको छ यो घरको यो सिटिङ रुम यतातिर छ भने यो टोइलेट बाथरुमको भाग एट्याच गरिएको छ, यहीँ नै छ, भराङमुनिबाट छ भने। अनि यता एउटा कोठा छ, यो चाहिँ पूर्व साइड झ्याल भएको कोठा हो यो छ भने यता यो प्यासेज पनि ठुलो प्यासेज 5 फिटको चाहिँ प्यासेज छ, एकदम खुल्ला तरिकाले बनाइएको छ। र तपाईँ इच्छुक हुनुहुन्छ, हजुरको चाहिँ अब आर्थिक कुराले भ्याउँछ भने, यहाँ कुरा मिल्छ भने तपाईँले डाइरेक्ट यहाँ जग्गाधनीसँग चाहिँ घरधनीसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यहाँ घरधनीको नम्बर चाहिँ डाइरेक्ट स्क्रिनमा दिएको छ, तपाईँले उहाँसँग रेटको बारेमा सबै कुरा बुझ्न सक्नुहुनेछ। अनि यहाँको पुरा ठेगाना भन्दाखेरि चाहिँ सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 12 मा पर्छ भने यो चाहिँ जम्मा जम्मी क्षेत्रफल चाहिँ 10 धुरमा बनेको घर छ, एकतले घर। अनि 20 फिट बाटो भएको र पिच हुन लागेको छ र दक्षिण मोहडा भएको यो घर हो।
र हाइवेबाट 1 किलोमिटरमा थोरै मात्र बढी डिस्टेन्समा छ। अनि यो घरको दाम चाहिँ जम्माजम्मी 60 लाख, घर र जग्गाको गरी जम्माजम्मी 60 लाख चाहिँ राखिएको छ भने यहाँ चाहिँ यो एरियामा चाहिँ जग्गाको भाउ चाहिँ 3 लाख धुरले चाहिँ किनबेच भइसकेको छ। यहाँ भन्नु त 3.5-4 लाख पनि भन्छ र 3 लाख धुरले चाहिँ किनबेच भइसकेको छ भने जग्गाको र घर जग्गाको दाम जम्मा 60 लाख मात्र राखिएको छ र त्यसमा पनि मिल्ने ठाउँ छ, त्यसमा पनि उहाँले मिल्ने ठाउँ छ भन्नुभएको छ। र डाइरेक्ट तपाईँले चाहिँ यो घरधनीसँग चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ र यहाँ नम्बर दिएको छ, तपाईँले त्यसको रेटको बारेमा मिलाउन सक्नुहुनेछ।